अर्जेन्टिनाको सरकारले सन् 2018मा बाध्य भएर एउटा विशेष कानुन नै बनाउनु परेको थियो, जुन कानुनले रोजारियो सहरका बासिन्दाहरूलाई आफ्नो बच्चाको नाम मेस्सी राख्ने अनुमति दिँदैन थियो र यो कानुन बनाउन बाध्य पार्ने व्यक्ति थिए लायनल मेस्सी। रोजारियो सहरमा मेस्सी नाम गरेका यति धेरै व्यक्तिहरू थिए कि भविष्यमा सबैको पहिचान गर्न मुस्किल नै पर्न सक्थ्यो। यसबाट पनि थाहा हुन्छ मेस्सी कति लोकप्रिय छन् भनेर। झन् 2022को विश्वकप उपाधि अर्जेन्टिनाले आफ्नो नाम गरेपछि मेस्सी विश्वकै उत्कृष्ट फुटबल खेलाडी हुन् भन्दा प्रतिवाद गर्ने व्यक्तिहरू सायदै भेटिन्छन्। नमस्कार, विश्व विशेषमा तपाईहरूलाई स्वागत छ। आज हामी विश्वको उत्कृष्ट फुटबल खेलाडी लायनल मेस्सीको जीवनका रोचक जानकारी र मेस्सीलाई मेस्सी बनाउने उनको जीवनको चुनौतीहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोको अन्तिममा मेस्सीको बारेमा बोनस जानकारीहरू रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। मेस्सी नाम र मेस्सीले जितेका अवार्डहरूको बारेमा थुप्रैलाई थाहा छ, तर मेस्सीलाई सफलताको यो चुलीसम्म पुग्न कस्ता चुनौतीहरूको सामना गर्नु परेको थियो भनेर हामी थोरैलाई थाहा छ। मेस्सी सानो छँदा न्युवेल बोइज क्लबका लागि खेल्ने गर्थे। यही क्लब अन्तर्गतको एक फाइनल खेलमा मेस्सी बोइज रुमको बाथरुममा थुनिन पुगे। प्रतिस्पर्धी टिमको कसैले जानी जानी उनलाई बाथरुममा थुनिदिएको भन्ने अनुमान गरिन्छ। मेस्सीले बाथरुमको चुक्कुल खोल्ने थुप्रै प्रयास गरे, ठुलो स्वरले चिच्याएर मद्दत पनि मागे, तर खेल सुरु भइसकेकाले उनको आवाज कसैले सुनेनन् र मद्दत गर्न कोही आएनन्। सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्छ, तर साँच्चै मेस्सी हार मान्नेहरूमा पर्दैनन्। उनले बाथरुमको झ्यालको सिसा फुटाएर बाहिर निस्किए। बाहिर निस्किएर मैदानसम्म पुग्दा खेलको 70 मिनेट बितिसकेको थियो र प्रतिस्पर्धी टिम 2-0ले अघि थियो। 90 मिनेटको खेलमा 70 मिनेटपछि मैदानमा उत्रिएका मेस्सीले 3 गोल गरेर आफ्नो टिमलाई विजयी त बनाइ छोडे, साथै मेस्सीलाई रोक्न असम्भव छ भनेर सानै उमेरमा प्रमाणित पनि गरिदिए। मेस्सीको जीवनको यो घटनालाई मेस्सी आफैले र मेस्सीकी आमाले अन्तर्वार्ताहरूमा भनेका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ मेस्सीले सानै उमेरमा देखाएको यो साहसले तपाई हामीलाई मेस्सीको प्रशंसा नगरी बस्न दिँदैन। यदि तपाई मेस्सीको फ्यान हुनुहुन्छ भने कमेन्टमा मेस्सी अथवा गोट लेखिदिनुहोला। मेस्सीलाई 10 वर्षको सानो उमेरमै ग्रोथ हर्मोन डिफिसियन्सी जस्तो भयानक रोगबाट ग्रसित हुनु परेको थियो। यो रोगको कारण शरीरको विकास रोकिन जान्छ। फुटबल खेललाई आफ्नो लक्ष्य बनाएका व्यक्तिहरूको लागि शरीरको विकास एकदमै आवश्यक कुरो हो। यति सानो उमेरमा यदि यस्तो अवस्था आयो भने तपाई हामी थुप्रैले सायद हरेस खाएर हार मान्थ्यौँ होला, तर हार मान्नेहरूले इतिहास रच्दैनन्। ग्रोथ हर्मोन डिफिसियन्सी रोगको उपचारका लागि हरेक दिन मेस्सीलाई आफ्नो खुट्टामा इन्जेक्सन लगाउनु पर्ने हुन्थ्यो। एउटा 10 वर्षको बालकको लागि यो कति पीडादायी हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। मेस्सीको फुटबल खेल्ने क्षमता अतुलनीय र उत्कृष्ट भए तापनि उनको यो रोगको कारण कुनै पनि फुटबल क्लबले मेस्सीको जिम्मेवारी लिन मानेका थिएनन्। उनको रोगको उपचार गर्न निकै खर्च लाग्थ्यो। एउटा मध्यमवर्गीय परिवारमा जन्मिएका मेस्सीको बुबा एउटा स्टिल कारखानामा काम गर्थे भने आमा सामान्य क्लिनर थिइन्। कमजोर आर्थिक अवस्था र भयानक रोगको महँगो उपचार खर्चले यो संसारमा कति धेरै सपनाहरू केवल सपनामै सीमित भएर रहेका छन्, तर मेस्सीको मेहनत र प्रतिभाको अगाडि यी चुनौतीहरूले पनि घुँडा टेकेर हार माने। मेस्सीको बेजोड प्रतिभालाई देखेर बार्सिलोना क्लबका स्पोर्टिङ डाइरेक्टर कार्लेस रेक्स्याक यति प्रभावित भए कि मेस्सीको बुबा आमालाई भेटेर मेस्सीको रोगको उपचार खर्च बेहोर्ने र मेस्सीलाई बार्सिलोना युथ क्लबमा सामेल गराउने भनेर प्रस्ताव राखे। मेस्सीलाई बार्सिलोना क्लबमा सामेल गराउन कार्लेस यति आतुर थिए कि उनले टेबलमा राखिएको न्यापकिन लिएर न्यापकिनमै मेस्सीको बार्सिलोना क्लबमा अनुबन्ध गर्ने कन्ट्र्याक्ट लेख्न थाले। हो, मेस्सीको जीवनको पहिलो कन्ट्र्याक्ट एउटा डाइनिङ टेबलको न्यापकिनमा लेखिएको थियो। बार्सिलोना क्लबले मेस्सीलाई अनुबन्ध गर्नु मेस्सीको खेल जीवनको एक रोमाञ्चक अध्याय त थियो, तर देशको लागि खेल्छु भनेर सपना बुनेका मेस्सीले देशै छोडेर स्पेन जानुपर्ने अवस्था थियो। 13 वर्षको कलिलो उमेरमा आफ्नो देश, परिवार र साथीभाइलाई छोडेर एउटा नयाँ देश, नयाँ सहर, नयाँ भाषा, नयाँ संस्कृति र त्योभन्दा पनि महत्त्वपूर्ण नयाँ फुटबल शैलीमा ढल्न सजिलो थिएन। मेस्सीलाई पनि आमाको माया र घरको यादले सताउन थाल्यो। झन युरोपियन फुटबलमा चाहिने अनुशासन र शर्तहरूको आफ्नै दबाव थियो। यस्तो अवस्थामा एउटा 13 वर्षको किशोरलाई सबै कुरा छोडेर घर फर्किनुभन्दा सजिलो अरू केही हुन्न। तर सजिलो खोज्नेहरूले सफलता हासिल गर्दैनन्। अनि मेस्सीमा चुनौतीसँग लड्ने हिम्मत मात्र होइन, चुनौतीहरूलाई पराजित गर्न चाहिने प्रयासहरूबाट पछि नहट्ने सङ्कल्प छ। त्यसैले घरको यादले सताउँदा मेस्सीले आफ्नो फुटबलको अभ्यासलाई दोब्बर गरिदिए। सङ्घर्ष नै सफलताको सिँढी हो भन्ने बुझेका मेस्सीले स्पेनमा केवल फुटबलमा अब्बल हुन मात्र सङ्घर्ष गरेनन्। स्पेनको भाषा र संस्कृति सिक्न र अर्जेन्टिनी परदेशी भएको कारण सबैको विश्वास जित्न समेत सङ्घर्ष गरे। र 2004मा 17 वर्षको उमेरमा बार्सिलोना क्लबबाट प्रोफेसनल फुटबल करियरको सुरुवात गरे। अर्जेन्टिनी राष्ट्रिय टिमको ढुकढुकीको रूपमा सधैँ रहँदै आएका मेस्सीलाई आफ्नो देशको निम्ति केही उपाधि नजितेको भन्ने आरोप सधैँ लागिरहन्थ्यो। सन् 1993 सालदेखि कुनै पनि महत्त्वपूर्ण ट्रफी नजितेको अर्जेन्टिनाले आफ्नो स्टार खेलाडीबाट आशा राख्नु स्वाभाविक पनि हो। तर 2015 को कोपा अमेरिकाको चिलीसँगको फाइनल खेल हारेपछि आलोचकहरूले मेस्सीलाई अर्जेन्टिनाको लागि श्राप भन्नसम्म छोडेनन्। इतिहासमा चिलीसँग कहिले नहारेको अर्जेन्टिना फाइनलमा गएर हार्नुले सबै फुटबल फ्यानहरूलाई निराश त बनायो, साथसाथै थुप्रै फ्यानहरूलाई आक्रामक पनि बनायो। म्याचकै दौरान मेस्सीको परिवारमाथि फ्यानहरूले जुसको क्यानले प्रहार गरे। मेस्सीले आफ्नो ज्यानको धम्कीदेखि अरू थुप्रै आलोचनाहरू आफ्नै देशको मिडियाबाट पनि सुन्नु परेको थियो। हामी आफ्नो बारेमा गरेको एउटा सानो नकारात्मक टिप्पणीले त कति विचलित हुन्छौँ। मेस्सीलाई त झन् बारम्बार यस्ता टिप्पणीहरूले प्रहार भइरहन्थ्यो। तर मेस्सीले यी कडा आलोचनाहरूको जवाफ शब्दले होइन, आफ्नो प्रतिभा र आफ्नो खेलले दिने निर्णय गरे। अर्जेन्टिनाले 2021 को कोपा अमेरिका ब्राजिललाई हराएर जित्दा समाचारहरूको हेडलाइनमा अर्जेन्टिनाले कोपा अमेरिका जित्यो भन्दा पनि मेस्सीले कोपा अमेरिका जिते भनेर लेखिएको थियो। झन् 2022 को वर्ल्ड कप अर्जेन्टिनालाई जिताएर मेस्सीले आफ्नो सर्वोत्कृष्टतालाई फेरि पनि प्रमाणित गरिदिए। हारलाई जितको सिँढी बनाउने मेस्सी साँच्चै नै GOAT, greatest of all time हुन्। भिडियोमा अन्तिमसम्म आइपुग्नु भएकोमा सुन्नुहोस् मेस्सीको बारेमा अझै रोचक तथ्यहरू। स्पेनिस डिक्सनरीमा मेस्सीलाई समर्पित गरेर इनमेसियोनेट भन्ने एउटा शब्द निर्माण गरिएको छ, जसको अर्थ हुन्छ फुटबल खेल्ने सबैभन्दा उत्तम तरिका। मेस्सीको पुरा नाम लायनल मेस्सी नभएर लुइस लायनल आन्द्रेस मेस्सी हो। मेस्सीले एउटा सुन्तलालाई 100 पटक र एउटा टेनिस बललाई 120 पटक खुट्टाले जगल गरेपछि बार्सिलोनाले उनलाई क्लबमा चयन गरेको थियो। आजको विश्व विशेषको श्रृङ्खला हामीले मेस्सीलाई समर्पित गरेका छौँ। तपाईलाई अरू कुन विषयमा भिडियो हेर्न मन छ कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हेर्दै गर्नुहोला विश्व विशेष। धन्यवाद।